आसीत् गिरिवरो राजंस्त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। इन्द्र। आजको प्रसङ्ग हाम्रो गजेन्द्र मोक्ष दिव्य धामको छ भक्तजन। यहाँ ती त्यो वनमा एक चित्ररथ नाम गरेको वन थियो, बडो सुन्दर झरना थियो, त्यहाँ सरोवरहरू थिए, विभिन्न प्रकारका वृक्षलताहरू थिए, विभिन्न प्रकारका चराचुरुङ्गीहरू त्यहाँ गुन्जन गर्दथे। मृग पात यी साना साना खरायो मृगका शावक पाठाहरू त्यहाँ विचरण गर्दथे। अत्यन्तै मनोरम छटा थियो, भूमि थियो, जसका कारण स्वर्गका देवी देवता गन्धर्वहरू पनि घुम्नको लागि आउँथे। त्यही पवित्र सुन्दर निर्मल त्यो जंगलमा, त्यो रमणीय स्थानमा ती गजेन्द्र पनि बडो बलशाली थिए। हजार हात्तीमा हुने बल एउटा हात्तीमा थियो। उनी चाहिँ आफ्ना दल बल साथी सङ्गी परिवार सबैका साथ बडो रमाएर खुसी भएर प्रसन्नताका साथ उनी वनमा विहार गर्दथे। ग्रीष्म ऋतु थियो, मध्याह्नको समय थियो। आफ्ना परिवारका साथ विचरण गर्दै हिँडिरहेका गजेन्द्रले अब जलपान गर्ने, जल क्रीडा गर्ने विचार गर्दछन्। पानीको खोजी गर्दै हिँडेका पानी कतै देखिएन। उता हावाको झोकाले कमलको पुष्पको सुवास लिएर आयो। कमल त जलमा पक्रिन्छ, नजिकै कतै सरोवर हुनुपर्छ भनेर गजेन्द्र खोज्दै जाँदाखेरि त्यही सुन्दर विशाल सरोवरलाई देख्दछन्। त्यहाँ गएर अब उनी चाहिँ आफ्ना परिवार साथी सङ्गीहरूका साथ अब जलमा गएर प्रवेश गर्दछन्। जल क्रीडा, जलपान, जल विहार गर्न थाल्दछन्। सबै हात्तीहरूलाई स्नान गर्दछन्। आनन्दले केही समय जल विहार गरिसकेपछि सबै हात्तीहरू त्यो सरोवरबाट बाहिर निस्किए। अब गजेन्द्र पनि बाहिर निस्किने प्रयास गर्दै थिए। त्यति नै बेला आनन्द कन्द भगवानको, मुक्तिनाथ भगवानको निस्किने प्रयास गर्दै थिए भक्तजन। त्यति नै बेला कालको प्रेरणाले गर्दा दैवको गति बडो विचित्र छ क्या। यो भन्दा तो बलशाली, तो भन्दा तो बलशाली, तो भन्दा फेरि तो बलशाली। कालको प्रेरणाले एउटा ग्राह गएर गजेन्द्रको पाउलाई समात्यो। गजेन्द्र पहिला त कसैलाई केही मान्दैनथे। वनका सिंहहरू त वनको राजा हो नि त, बाघ सिंह गजेन्द्रको गन्ध सुन्दा बित्तिकै भाग्दथे, डराउँदथे। त्यस्ता वनका राजा भएर बसेका गजेन्द्र कसैलाई गन्दैनथे, मान्दैनथे। यो गोहीले, ग्राहले, सिंहले मलाई केही गर्न सक्दैन, म सबलाई शान्त गर्न सक्दछु भन्ने यस्तो भाव थियो, जसका कारण कसैलाई उनले सूचना गरेनन्। गजेन्द्रले ग्राहबाट आफूलाई आफै छुटाउने प्रयास गरे भक्तजन, तर उनी प्रयासमा असफल भएपछि केही समयपछि उनले आफ्ना मित्रहरूलाई उनले सूचना गर्छन्, साथी मलाई त एउटा ग्राहले समातेको छ। ग्राह भनेको गोही। गजेन्द्रको पाउलाई जल क्रीडा गर्न पानीभित्र पसेका थिए, त्यो जलचर प्राणी गोहीले समात्यो। उनी बाहिर निस्किन सकेनन्। अब अन्य हात्तीहरू उनका साथी बलशाली थिए, उनीहरू गएर गजेन्द्रलाई खिच्न थाले, सुँडले समातेर तान्न थाले। कालको प्रेरणा थियो, सामान्य ग्राह थिएन भक्तजन। त्यो पनि त्यो गोही ऊ पनि बलशाली थियो। अब चाहिँ साथी सङ्गीले दुई चार वर्ष दुई चार दिन सहयोग गरे, खै सम्भव होला जस्तो छैन, हामीले आफ्नो मित्रलाई बचाउन सकुला जस्तो छैन, हामी यसरी नै यहाँ बस्यौँ भने यिनको त खै के हो, हाम्रो पनि भर छैन भनेर बिस्तारै बिस्तारै पराईले त एकैछिन बिचरा कठै भन्ने हो क्या, हो कि होइन? जो परो परो आफैलाई परो। लक्ष्मीनारायण भगवानको केही भनिदिएर हुन्छ भने सज्जन छन् भने, ज्ञानी छन् भने बोलीले सहयोग गर्लान्। कोही त्यस्तै दयालु छन् भने यसो हात अगाडि बढाउलान्, अझै उस्तै छन् भने भित्रै पसेर यसो निकाल्ने चेष्टा गर्लान्। अब उनलाई पूर्ण निश्चय भयो मैले सक्दिनँ, तब छोडेर जान्छन्। राम भरोसा, राम राम भन, अब के गर्ने त नि, अन्तिममा त यही हो भक्तगण। गजेन्द्रलाई मित्रहरूले, सम्बन्धीहरूले, स्वजनहरूले छोडेर गए, आफ्नै छोरा नाति सबैले छोडेर गए। गजेन्द्रले देख्दछन् सबै आफूलाई सङ्कटको घडीमा छोडेर गइरहेका छन् हात्तीका झुन्डहरू। गजेन्द्रलाई स्मरण आउँछ, पहिला आफूसँग बल हुँदा, तेज हुँदा, आफ्नो शक्ति।
सबै आफ्ना अघि पछि डुलेका, अघि पछि के गरौँ कसो गरौँ भनेर आफूलाई प्रसन्न हुने कार्य गरेका जन आपदको घडीमा एक्लै छोडेर जाँदैछन्। गजेन्द्रका पत्नी हस्तिनीहरू त्यहीँ थिए। गजेन्द्रले देखे यस्ता वीर वीर यी हात्तीहरूले मेरो रक्षा गर्न नसकेको, अब यी अबला यी अलिकति शक्ति भएका मेरी पत्नीहरूले, छोरी मान्छे कता बल जति भए पनि बाहिर राति 12 बजे निक्लियो, खुब बलशाली मूर्ति घाँटी बसेपछि बाहिर निक्लियो, कालो थुङ्गो दियो, भित्र दगुरिहाल्छ। आनन्द कन्द भगवानको छाया देखेर तर्सिने, यिनीहरूले कसरी मेरो रक्षा गर्न सक्ला। गजेन्द्रलाई अब वैराग्य आउँदछ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै गेडी। शरीरबाट बल सकियो, मनोबल पनि घटेर गयो, आत्मबल पनि घटेर गयो। अब साथी सङ्गीहरूको साथ सपोर्ट पनि सबै क्षीण भएर गयो। गजेन्द्रलाई अन्तिम समयमा माथि नजर गर्न मन लाग्यो, हे हरि भनेर आर्त भावले पुकार्न मन लाग्यो। गजेन्द्रले अब अन्तिम क्षणमा सबैले छाडेर गएपछि भगवानलाई स्मरण गर्दछन्, भगवानलाई सम्झन्छन्। पूर्व जन्ममा उनले खुब भजन गरेका थिए, जसका कारण गजेन्द्रलाई भगवानको स्मृति आयो र गजेन्द्रले ओम नमो भगवते तस्मै यत एत चिदात्मक पुरुषाय दिवीजाय परेशाय विधीमहि भगवानको स्तुति प्रार्थना गर्दछन्। नेत्रबाट अश्रु प्रवाहित हुन्छ, स्वर काँप्न थाल्दछ। भगवानको स्वरूपलाई सम्झेर, भगवानको वात्सल्य प्रेमलाई सम्झेर वाणी गदगद हुन्छ, हृदय प्रफुल्ल हुन्छ। अन्तिम समयमा सुख दुःखमा सदा सर्वदा साथ बस्ने भनेको त मेरा भगवान हो। मैले मेरा परमात्मालाई बिर्सेर आजसम्म संसारमा यसरी बलशाली भएर, शक्तिशाली भएर, वैभव सम्पन्न भएर, ओहो मेरा त यति धेरै जन छन् भनेर आफूलाई यी सांसारिक जनहरूको धनी सम्झेर यिनीहरूको साथमा छु भन्ने ठानेर हिँडेको थिएँ। आज मैले बल्ल आफ्नो स्वरूपलाई चिन्ने मौका पाएँ। हामी सबैको आत्मीय जन त भगवान हुनुहुँदो रहेछ भनेर लामो स्तुति प्रार्थना गर्नुहुन्छ। आत्मस्वरूपले सदा सर्वदा जीवात्माको रूपमा रहेका मेरा भगवान मेरो रक्षा गरिबक्सन्छ। लामो स्तुति गरिबक्सन्छ। गजेन्द्र मोक्ष स्तव भनेर श्रीमद् भागवतको अष्टम स्कन्धको तृतीय अध्यायमा पाठ आउँछ भक्तजन। यो पाठ गर्नाले दुस्वप्न नाश हुन्छ, सङ्कटहरू आपद विपद सबै टरेर जान्छन्। गजेन्द्रले भगवानको स्तुति गरिबक्सन्छ। कुनै देवी देवताको नाम लिनुहुन्न, भगवान श्री नाम नलिकन भगवानको स्तुति प्रार्थना गरिबक्सन्छ। उही नारायण हो, हरि हो भनेर भगवानको स्तुति गरिबक्सन्छ। त्यसपछि अब गजेन्द्रको यो आर्त स्तुतिलाई सुनिसकेपछि भगवान श्री हरिनारायणले हेरिरहनु भएको छ, कुनै ब्रह्मादि विभूतिको नाम आउँछन्, कोही गएर बचाउँछन् कि भनेको कसैको नाम आएन, कसै देवी देवता जानु भएन। भगवानले देख्नुभयो यिनले त मैलाई पुकारेका रहेछन्। त भगवान श्री हरि नारायण बडो आनन्दित भएर आफ्नो भक्त गजेन्द्रलाई आपद परेको छ, आर्त भावले आफूलाई पुकारिरहेका छन्, भक्तको रक्षा गर्न भगवानलाई यति आतुर हुन्छ। मेरा परमात्माले गरुडमा सवार भएर आफ्नी पट्टमहिषी लक्ष्मी मातालाई पनि सूचना नगरिकन अब क्षीर सागरमा गजेन्द्रलाई जहाँ ग्राहले कष्ट पुर्याइरहेको थियो, परमात्मा त्यो तर्फ आउँदै गरिबक्सन्छ। गजेन्द्रले जब भगवान श्री हरिनारायणलाई देखिबक्सन्छ, भगवान आउँदै गरेको नारायणलाई देख्नुभयो। भगवान वो परबाट देख्नुहुन्छ, गजेन्द्र बडो आर्त भएर बडो दुखी भएर आफ्नो स्तुति गर्दैछन्। भगवानले टाढैबाट के गरिबक्सन्छ त भन्दा, तम तत्त्वदार्थमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजै सह संस्तुवद्भिः छन्दोमयेन गरुडेन समुह्यमानस् चक्रायुधोऽभ्यगदमासु यतो गजेन्द्रः। गजेन्द्रको नजिक आउन पनि हतार भयो कि भक्तजन, अलिक परैबाट भगवानले चक्र छाडिदिनुभयो। अब चक्र आउँदै थियो, गजेन्द्रले देख्नुभयो भगवानलाई।
नजिकै भगवान यसरी गरुडमाथि आरूढ भएर आउँदै गर्नुभएको, भगवान चक्र छोड्दै भइबक्सन्छ। गजेन्द्रले त्यो सरोवरमा फक्रिरहेको त्यो कमलको पुष्पलाई बल्ल सुँडले टिप्नुहुन्छ। त्यसपछि त्यो फुल परमात्मालाई अर्पण गर्दै नेत्रबाट अश्रुबिन्दु प्रवाहित गराउँदै सोन्त सरसुरुबलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति हरिं खौपात्तचक्रम् उच्छिप्य साम्बुजकरं गिरमाह कृच्छान् नारायण किल गुरो भगवन् नमस्ते। अखिल गुरु भगवान श्री नारायणलाई म नमस्कार गर्दछु भन्दै सरोवरमा फक्रिएको कमलको पुष्पलाई आफ्नो सुँडले चुडेर परमात्मालाई अर्पण गरिबक्सन्छ। चक्र परमात्माले छोडिबक्सेको थियो, चक्र छुटिसकेको थियो। चक्र आएर ग्राहको त्यो मुखलाई उत्पाटमा मुखमा गएर चक्रले छेदन गरिदिन्छ। अब मुख फाडियो अनि त्यो पाउ सजिलै बाहिर निक्लिन्छ। ग्रहले दिव्य रूप धारण गर्दछन् र आफ्नो लोकमा जान्छन्। सम्पूर्ण देवी देवताहरूले यो अद्भुत दृश्यलाई नजर गरिरहनु भएको थियो। गजेन्द्रलाई भगवान श्रीहरिले जलबाट बाहिर लिएर आइबक्सन्छ र गजेन्द्र भगवानलाई स्तवन गर्दै अनि भगवान श्रीहरिको कृपाद्वारा दिव्य रूप धारण गरेर अनि चतुर्भुज रूप धारण गरेर पीताम्बर वस्त्र धारण गरेर हरिको लोकमा जानुहुन्छ। भक्तवत्सल भगवानको यस्तो पशु चोलालाई प्राप्त गरेको मूढ गजेन्द्रले भगवान हरिलाई प्राप्त गरे। कसरी? देवताहरूले ब्रह्मजीलाई प्रार्थना गर्दछन्। शुकदेव स्वामी राजा परीक्षितलाई ती गजेन्द्रको पूर्व जन्मको चरित्र वर्णन गर्नुहुन्छ। पूर्व जन्ममा यी गजेन्द्र इन्द्रद्युम्न नाम गरेका राजा थिए। भक्तजन, राज्यबाट वैराग्य आयो, सबै छाडेर मलय पर्वतमा गएर भगवानको भजन गर्नु पर्यो भनेर तपस्या गरेर बसेको, जटाजुट पालेर खुब तपस्वी ज्ञानी ध्यानी ज्ञानी जस्तै बनेर तपस्या गरेर बस्नुभएको थियो इन्द्रद्युम्न नाम गरेका राजा। एक दिन उताबाट अगस्त्य मुनि आउनुभएछ। अब ऋषि मुनि बने तापनि ऋषि मुनिहरूले त थाहा पाउँछ नि, त्यो क्षेत्रीय वीर राजा हो। ऋषि मुनिहरूलाई राजा महाराजाहरूले सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने। अगस्त्य ऋषि आउनुभएको थियो, इन्द्रद्युम्न राजा भगवानको भजनमा बस्नुभएको थियो, समाधिस्थ हुनुभएको थियो, ज्ञान भएन, को आयो को गयो। ऋषिलाई त्यसै रिस उठेछ, आनन्द गन्ध भगवानको के नै खुब ध्यानी ज्ञानी भएर बाहुन जस्तो तपस्या गरेर बसेको छ। हामी आउँदा स्वागत सम्मान, के आयो, कहिले कताबाट आउनु, के गरौँ कसो गरौँ, केही पनि सोधेको छैन। कस्तो मुड पशु जस्तो हात्ती जस्तो गजधम्म परेर बसेको हात्ती भइजा भनेर अगस्त्य ऋषिले श्राप दिनुभएको थियो ती इन्द्रद्युम्न नाम गरेका राजालाई। ऋषिको श्रापका कारण ती राजा हात्ती भएका हुन्। तर पूर्वजन्ममा बडो खुब मिठो भजन थियो नि त, भगवानको ध्यान भजन थियो। त्यही भजनको प्रतापले हात्ती भए तापनि, पशु चोला प्राप्त गरे तापनि अन्तिम समयमा भगवानको स्मृति भयो र भगवानलाई प्राप्त गर्नुभयो भनेर गजेन्द्रको पूर्व जन्मको वृत्तान्त सुनाउनुहुन्छ। गजेन्द्रको पाउ समात्ने ग्राह त गजेन्द्र भन्दा पहिला मुक्ति भए झन्, उनी त झन् ठुलो भक्त रहेछन् नि त। हाम्रो वैष्णव सम्प्रदायमा भगवानको भजन गर्नुभन्दा भगवानको भजन गर्ने भजनानन्दी भक्तको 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 पनि अन्तिम भक्त के हो नि, त्यसको भजन गर्नु सर्वोत्कृष्ट भनेर त्यो भृत्य भृत्य परिचारक भृत्य भृत्य भगवानसँग प्रार्थना गर्नुहुन्छ हाम्रा आलवारहरूले, हे भगवान यदि मलाई हजुरले कृपा गर्नु छ भने हजुरको चरणको सेवा गर्ने हजुरको दासको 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 पनि दास बनाइदिनु, त्यो दासको चरणको सेवाको यो फल मैले पाऊँ, सेवा गर्ने मौका पाऊँ हे भगवान भनेर प्रार्थना गर्दछन्। भगवानको भन्दा पनि भगवानको भक्तको जसले चरणलाई समात्छ त्यो छिट्टै मुक्त हुन्छ अरे भक्तजन। गजेन्द्रको पाउ समातेको हुनाले ग्राहको पहिला मुक्ति भयो, उनी पहिल्यै भगवानका साथमा भगवानको धाममा जान पाए। ती ग्राहक को थिए त भन्दा पूर्व जन्ममा हुहु नाम गरेको गन्धर्व रहेछ। अनि त्यो गन्धर्व चाहिँ के कहिलेकाहीँ यसो घुम्नको लागि यता हिँड्दा रहेछन्। अनि त्यसपछि एकचोटि तिनी चाहिँ गङ्गा सागरमा गएका रहेछन् घुम्न। त्यहाँ चाहिँ देवल ऋषिले तपस्या गरेर बस्नुभएको रहेछ जलभित्र। अब ती गन्धर्वहरू हाँसखेल ठट्टा गर्ने, जिस्काउन त हो नि, अब जिस्काउने पनि सबैलाई जिस्काउन हुन्न कि कहिलेकाहीँको परिहास ठुलो सङ्कट ल्याइदिन्छ। जलभित्र तपस्या गरेर बस्नुभएको देवल ऋषिको गएर खुट्टो तानेछन् कि खुसु खुसु यसो गर्दै। अनि समाधि भग्न भयो त ध्यान भग्न भयो कसैले चलाएपछि। अनि त्यसपछि उहाँको ध्यान भग्न भयो। यसो आँखा खोलेर हेर्दा त के रहेछ त भन्दा गन्धर्वले जिस्काएर पाउ तानेको रहेछ। कस्तो अर्काको खुट्टा समात्दै हिँड्ने, त चाहिँ गोही भइजा भनेर श्राप दिनुभएको थियो। तिनै देवल, ती हुहु नाम गरेका गन्धर्व देवल ऋषिको श्रापका कारण ग्राह भएका थिए। उनलाई श्राप पर्दा बित्तिकै पश्चाताप भयो, प्रभु अब गन्धर्व गोही भएर पानीभित्र बस्नु बडो बडो नराम्रो भयो। प्रार्थना गरेका थिए देवल ऋषिले, बाबु भगवानका भक्तको पाउको स्पर्श गर्नेछौ, भगवान आएर तिम्रो उद्धार गर्नुहुनेछ भनेर वरदान दिनुभएको थियो। र तिनै भू गन्धर्वको आज भगवानले उद्धार गरिबक्सेको छ भन्दै यो सुन्दर गाथा श्रवण गराइबक्सन्छ।